तिथि अनुसार यही असार 5 र 6 गते जेठ शुक्ल त्रयोदशीका दिन मेरो श्रीमानले हामी घर परिवारलाई छोडेर जानुभएको एक वर्ष पुग्यो र उक्त तिथिको कामपछि घरमा पूजा गरी उहाँले मलाई बिहेमा दिनुभएको उपहार सिन्दुर पोती र चुरामा मलाई मेरी सासु आमाले सजाउनु भयो। भगवानले उहाँलाई मबाट खोसे पनि उहाँले दिनुभएको उपहारहरू मसँग सुरक्षित थिए र रहनेछन्। जब जब मलाई ती उपहारहरू लगाउन मन लाग्छ म लगाउनेछु। यो कालीकोटकी भूमिका पौडेलले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस हो, जसलाई उनको श्रीमानको मृत्युपछि सासूले छोरीलाई जस्तै विवाह गरिदिएर सिन्दुर पोते उपहार दिन्। वास्तवमा सिन्दुर पोती पतिले पत्नीलाई दिएको एक अमूल्य उपहार हो, तर श्रीमानको मृत्युपछि जुन समाजले खोसिदिन्छ प्रतिशतात्मक मानसिकता, अझ अन्धविश्वास, रूढिवादी परम्पराका कारण के उपहार फिर्ता लिनलाई दिने कुरा हो त? पक्कै पनि होइन। यो त एक गलत कुमानसिकता मात्रै हो। यो त समाजको एक रूढिवादी परम्परा मात्रै हो। नेपालमा अझै यस्ता अन्धविश्वास छन् कि कुनै कारणले श्रीमानको मृत्यु भयो भने त्यसको दोष सबै श्रीमतीलाई दिने, अर्थात् अलक्षिणी रहेछ यो त, यसले त श्रीमान टोक्यो भनेर पनि भन्ने चलन अझै ग्रामीण भेगमा कतिपय ठाउँमा कायमै छ। यति मात्र होइन, श्रीमानको मृत्यु भएपछि रातो कपडा लगाउनुहुन्न, सिन्दुर पोते चुरा लगाउनुहुन्न, जीवनभर एकल भएर बस्नुपर्छ भन्ने मान्यता पनि छ। तर पछिल्लो समयमा भने यो मान्यतालाई तोड्दै श्रीमानको मृत्युपछि विवाह हुने गरेका छन्। विवाह त गर्छन्, तर आज हामी एक रोचक विषयमा तपाईलाई जानकारी गराइरहेका छौँ। कालीकोटकी भूमिका पौडेलले एक फेसबुक स्ट्याटसमा लेखेकी छन्, जुन स्ट्याटस निकै भाइरल छ। हामीले केही अंश सुरुमा पनि तपाईलाई सुनायौँ। धेरैले यो स्ट्याटस सेयर गरिरहेका छन् र यी भगवान रूपी सासु आमाको उच्च प्रशंसा गरिरहेका छन्। यी भगवान रूपी सासु आमालाई उच्च सम्मान छ। उनले स्ट्याटसमा थप लेख्दै उल्लेख गरेकी छन्, यस कार्यमा समाजले तोकेको नियमभन्दा मेरो भावनालाई बढी महत्त्व दिएर सहयोग गर्नुहुने पुरेत ठुलो बुबा, उहाँको घरपट्टिको हजुरआमाहरू, फुपूहरू, आमा, दिदी, बहिनी, काकीहरू, मेरो माइतको बुबा, आमा, फुपू, दाई, भाउजू, बहिनी बाहिर सम्पूर्ण समाजप्रति म आभारी छु। एउटा एकल नारी जो विवाहपछि अथवा श्रीमानको मृत्युपछि गुमाएको खुसी फिर्ता आउँदा अथवा श्रीमानले दिएको सिन्दुर पोते जुन उपहार हुन्छ त्यो फेरि पाउँदा कति धेरै खुसी हुन्छन् होला, त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। सायद यस्तै खुसी मिलेको छ भूमिका पौडेललाई पनि, त्यो पनि भगवान रूपी सासु आमा भएपछि। जब गत जेठमा पौडेलको जीवनमा नसोचेको वज्रपात आइलाग्यो, उनले श्रीमान गुमाइन्। श्रीमान गुमाएकी पौडेलले श्रीमानको अभावमा एक वर्ष बिताइन्। भगवान रूपी सासु आमाको साथमा बस्दा श्रीमान बाहेक केही कुराको अभाव भएन उनलाई। जब एक वर्ष पुरा भयो अनि तिनै सासु आमाले छोरीलाई जस्तै विवाह गरेर पठाइदिन्। यी उदाहरणीय सासु आमाप्रति उच्च सम्मान छ। यदि संसारमा सबै बुहारी र सासु बीचको सम्बन्ध यस्तै हुँदो हो त परिवार सबैको सभ्य बन्थ्यो होला। तर तपाईँ हामीले सुने देखेकै घटनाहरू यस्ता कैयौँ छन् कि सासु बुहारी बीच कुटाकुट भएका घटनाहरू पनि तपाईँ हामीले देखेका छौँ। अझ यति मात्रै होइन, सासूले बुहारीलाई छोराको मृत्युपछि घरबाटै लखेटेका घटनाहरू पनि तपाईँ हामीले सुनेका छौँ। तर योबाट हामीले सिक्नुपर्ने एउटै कुरा के हो भने एक हातले कहिले ताली बज्दैन। बुहारीले सासूलाई आमा ठानेन् भने मात्रै सासूले छोरीलाई जस्तै माया गर्न थाल्छन् भन्ने कुरा पनि यो घटनाले प्रस्ट्याउन खोजेको छ। जब भूमिका ढकालले आफ्नो आमालाई जस्तै माया गरिन् र त छोरीलाई जस्तै विवाह गरेर सासु आमाले पठाइदिन्। आफूलाई छोरीलाई जस्तै माया गरून् भन्ने कुनै पनि बुहारीले यदि ठान्छन् भने पहिला आफ्नै आमा जस्तै ठान्नुहोस् र माया गर्नुहोस्, आफ्नोपन देखाउनुहोस्। सबै बुहारी मात्रै गलत हुँदैनन्। सासूले पनि मेरो छोरी पनि कसैको घरको बुहारी भएर बसेकी छ, बुहारी पनि मेरो छोरी जस्तै हो भन्ने ठाने मात्रै परिवार सुन्दर बन्न सक्छ र यस्तै एक उदाहरणीय बुहारी र सासूको सम्बन्ध स्थापित गर्न सकिन्छ।
कुनै बेला पतिको निधन हुनासाथ पत्नीलाई त्यही चितामा सजाएर जिउँदै जलाइन्थ्यो। तर अहिले भने सती प्रथाको अन्त्य भए पनि महिलाहरूलाई जिउँदै जलाइन्छ। उनीहरूलाई शारीरिक मानसिक यातना बेसरी दिइन्छ। पछिल्लो समयमा एकल महिलाहरूले शारीरिक, मानसिक एवं सामाजिक रूपमा यातना भोग्नु परेका छन्। अझ ग्रामीण भेगमा त एकल महिलाहरूलाई बाँच्नै गाह्रो छ। विभिन्न लाञ्छनाहरू समाजले लगाउँछ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्।